मेरो नयाँ रेसिपीमा स्वागत छ। आज मैले तपाईहरुलाई नयाँ रेसिपी लिएर आएको छु। आशा छ यो रेसिपी पनि तपाईहरुलाई पक्कै मनपर्छ होला भनेर। र मेरो नयाँ भ्युअर्सहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला। आज मैले तपाईहरुलाई आटाको पिठोबाट निम्की पनि तयार गर्न सकिन्छ भन्ने भिडियो सेयर गरेँ। ल अब निम्कीलाई चाहिने सामानहरू मैले देखाउन लागेको छु। यहाँ छ पानी। पानीलाई हामीले आटालाई साह्रो हुने गरेर भिजाउनु पर्ने हुन्छ र यहाँ रहेको छ आटा, यो चाहिँ हो गहुको पिठोको। त्यसपछि रहेको छ यो घिउ। घिउ पनि तपाईहरुले थोरै हाल्न सक्नुहुनेछ र मैले यहाँ मैदा राखेको छु, मैदा चाहिँ थोरै मात्रै राख्नुहोला। त्यसपछि तेल छ, यता छ जिरा अनि नुन, अनि मैले यस्तो बाटामा चाहिँ राखेर अब मैले डो तयारी गर्छु। आटा चाहिँ अलिकति कम भएर फेरि पनि मैले थपेको छु थोरै। अब मैले प्यानमा तेल तताएर जिरा झार्न लागेको छु अनि त्यसको साथै मैले घिउलाई पनि यही टाइममा झार्न लागेको छु। जिरालाई हल्का ब्राउन हुन दिइसकेपछि मैले झिक्छु र त्यसमा फेरि मैले घिउ थप्छु र घिउलाई पनि यहाँ बिलाउँछु। घिउ र तेललाई मैले एकै ठाउँ बिलाउन दिएको छु। अब त्यसको साथै मैले एउटा बाटामा आटालाई राखेर अब यहाँ चाहिँ मैले यसमा राख्न झार्न लागेको छु। हामीलाई नमकिन भन्नु बित्तिकै के को फ्लेभर बेसी हुनुपर्छ भने नुनको फ्लेभर चाहिँ अलिकति बेसी हुनुपर्ने भएर मैले यो आटा र मैदाको पिठोमा चाहिँ अब नुन मैले हालेँ। नुन हालिसकेपछि यो नुनलाई चाहिँ मैले तेल र घिउले झान्छु। ल यो पिठोलाई राम्रोसँग भिजाउनु होला। मैले चाहिँ सबैतिर अब यसलाई तेललाई मिक्स गरेर भिजाउँछु। पिठो चाहिँ नमकिन बनाउनुको लागि पिठो चाहिँ हामीलाई हल्का साह्रो नै हुनुपर्छ, गिलो चाहिँ हुनु भएन। थोरै थोरै पानी हालेर अब यसमा घोल्नु होला। हातको सहायताले सबैतिर भिज्ने गरेर मजाले भिजाऊँ। यसलाई चाहिँ पिठो चाहिँ गिलो हुन दिनु भएन। यतिको भइसकेपछि अब मैले यसलाई 2 घन्टा जति चाहिँ मैले यसलाई स्टोर गरेर राख्नुपर्ने हुन्छ। यसरी डो तयारी गर्नुहोला र यो डोलाई चाहिँ मैले प्लास्टिकमा ऱ्याप गरेर 2 देखि 2.5 घन्टा जति ऱ्याप गर्नुहोला। डाइरेक्ट तपाईहरुले यत्तिकै टाइममा पनि बनाउन त सक्नुहुन्छ, अझ टाइम भिजायो भने तपाईहरुलाई अलिकति राम्रो हुनेछ निम्की चाहिँ। मैले अघि ऱ्यापिङ गरेर राखेको डो चाहिँ मेरो यस्तो भएको छ, मजाले भिजेको छ र एकदम सफ्ट पिठो पनि भएको छ। अब मैले यसलाई राम्रोसँग फेरि पनि मिच्छु र त्यसपछि मैले अब बनाउन सुरु गर्छु।
मैले अन गरेँ र त्यसपछि मैले भाँडामा तेल राख्छु र तेललाई तताएर अब मैले निम्की फ्राई गर्न लागेको छु। निम्की हजुरहरूको आफ्नो डिजाइन अनुसार कटिङ गर्न सक्नुहुनेछ। मैले चाहिँ यो रेक्टेङ्गल टाइपको सेपमा मैले तयारी गरेको छु। जस्तो सेप पनि तपाईँहरूले दिन सक्नुहुनेछ। ल, मेरो आजको निम्की चाहिँ लगभग तयारी भइसकेको छ। निम्कीलाई यसरी नै पकाउनुहोला र तपाईँहरूले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई एकदमै धेरै धेरै धन्यवाद भन्दै तपाईँहरूले यसरी बनाएर आफ्नो फ्यामिली सबैजना इन्जोय गर्नुहोला। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you for watching.